राष्ट्रिय परीक्षा बोर्डले क्लास 11 को पुराना र आंशिक परीक्षाको रिजल्ट पब्लिस गरेको छ। तपाईहरुलाई आज म यस भिडियोमा क्लास 11 को पुराना र आंशिक परीक्षाको रिजल्ट कसरी हेर्ने र कुन कुन वेबसाइटबाट हेर्न सकिन्छ म तपाईहरुलाई फुल जानकारी गराउनेछु। नमस्कार, मेरो नाम सुमित पटेल हो। आज म तपाईहरुलाई यस भिडियोमा स्वागत गर्दछु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि कुनै पनि समस्या आयो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ल, धेरै ढिला नगरिकन म तपाईहरुलाई क्लास 11 को पुराना र आंशिक परीक्षाको रिजल्ट कसरी हेर्ने त्यसको बारेमा र कुन कुन वेबसाइटबाट हेर्न सकिन्छ म त्यसको बारेमा बताउन गइरहेको छु। Let's go. राष्ट्रिय परीक्षा बोर्ड सानोथिमी भक्तपुर परीक्षाफल प्रकाशन सम्बन्धी विज्ञप्ति। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोथिमी भक्तपुरद्वारा 2082 साल जेठ 13 गतेदेखि एम 21 गतेसम्म सञ्चालन भएको कक्षा 11 को पुरानो र आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 6 महिना 30 गते निर्णय अनुसार प्रकाशित गरिएको छ। परीक्षाफलको विवरण निम्न अनुसार रहेको छ। विवरण: परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको सङ्ख्या 9934 रहेको छ भने ग्रेड वृद्धितर्फको सङ्ख्या 4976 जनाको रहेछ भने कुल जम्मा 14,910 रहेको छ। परीक्षा रद्द गरिएको परीक्षार्थीहरूको सङ्ख्या जम्मा 2 रहेको छ। सबै विषयमा उत्तीर्ण ग्रेड प्राप्त परीक्षार्थीहरूको सङ्ख्या चाहिँ 5916 रहेको छ भने ग्रेड वृद्धितर्फको 3540 रहेको छ भने कुल जम्मा 9456 रहेको छ। उत्तीर्ण ग्रेड प्राप्त प्रतिशत 59.55% रहेको छ भने ग्रेड वृद्धितर्फ 71.14 रहेको छ भने कुल जम्मा 63.42 रहेको छ। निम्न क्रमाङ्क परीक्षा भएका परीक्षार्थीहरूको चालु खण्डको सम्पूर्ण विषयको परीक्षाफल रद्द गरिएको छ। यो जुन दुईटा सिम्बल नम्बर हेरिरहेको छ उहाँहरूको परीक्षाफल रद्द गरिएको छ। अब कसरी हेर्ने? परीक्षाफल सम्बन्धी जानकारी तफसिल बमोजिम वेबसाइट, एसएमएस सर्भिस र आइभीआर सर्भिसबाट प्राप्त गर्न सकिनेछ। जसरी वेबसाइटबाट हेर्ने हो भने राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.web site result nb.gov.np वा neb.gov.np मा हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाल टेलिकमको वेबसाइटमा हेर्ने हो भने http:/neb.ntc.net.np मा हेर्न सक्नुहुन्छ। त्यस्तै एसएमएसद्वारा हेर्न चाहनुहुन्छ भने एनएबी को लेख्नुहोस्, स्पेस दिनुहोस्, सिम्बल नम्बर लेख्नुहोस्, जसरी टाइप गरी नेपाल टेलिकमको 1600 मा एसएमएस गर्ने। त्यस्तै आइबिआर को सेवाबाट हेर्न सक्नुहुन्छ। नेपाल टेलिकमको 1601 मा नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै युएसएसडी सेवा *1601# नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा प्राप्त गर्न सकिनेछ। अब पुनः प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था। त्यस्तै क नम्बर हेर्नु, अक्षराङ्क पद्धतिबाट कक्षा 11 को परीक्षा ग्रेड वृद्धि परीक्षार्थीको रूपमा सहभागी भई प्रत्येक विषयको सैद्धान्तिक परीक्षामा कम्तीमा D+ एवं प्रयोगात्मक आन्तरिक मूल्याङ्कन परीक्षामा कम्तीमा C grade प्राप्त गर्ने परीक्षार्थीहरूको तथा पुराना आंशिक परीक्षार्थीको रूपमा सहभागी भई प्रत्येक विषयमा उत्तीर्ण हुने परीक्षार्थीहरू नतिजा प्रकाशन भएको मिति 15 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल टिएमपी प्रमाणपत्रका लागि रसिद काट्न सकिनेछ। यो चाहिँ नोट तपाईहरु आफैले पढ्नुहोला। म तपाईहरुले सिकाउने छु कसरी अब रिजल्ट हेर्न सक्नुहुन्छ। म तपाईहरुले अब क्लास 11 को पुराना र आंशिक परीक्षाको रिजल्ट कसरी हेर्ने म तपाईहरुलाई तरिका सिकाइरहेको छु। सबभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको स्क्रिनमा आउनुहोस्। मोबाइलको स्क्रिनबाट तपाईहरु गुगल या क्रोम ब्राउजरबाट हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई गुगलबाट हेराउन गइरहेको छु। गुगलमा गएपछि तपाईहरु डाइरेक्ट यहाँ लेख्नुहोस् लेख्नुहोस् ntc.neb. यहाँ तपाईहरुको एसटिटिओ आउँछ नि, रिजल्ट एनटिसी यहाँ सर्च गर्नुहुन्छ। यसपछि तपाईँ नेपाल टेलिकममा सर्च गर्नुहुन्छ भने क्लिक गर्नुहुन्छ भने तपाईहरुको अगाडि एउटा इन्टरफेस आउँछ। इन्टरफेस आएपछि यहाँ हेर्नुहोस्, लेखेको छ National Examination Board class 11 partial result 2082। अब तपाईहरु के गर्नु, यहाँ तपाईहरु आफ्नो सिम्बल नम्बर राख्नुहोस्। सिम्बल नम्बर राखेपछि यहाँ तपाईहरु तल आफ्नो डेट अफ बर्थ राख्नुहोस्। अब डेट अफ बर्थ राख्दाखेरि नि तपाईहरु एकचोटि जसरी मैले एउटा सिम्बल नम्बर राखेँ, कुनै एउटा सिम्बल नम्बर राखेँ, यो एउटा इक्जाम्पलमा सिम्बल नम्बर राखेँ, डेट अफ बर्थ राख्दाखेरि तपाईहरु यस्तो राख्नुभयो भने इनभ्यालिड हेराउँछ, यो इनभ्यालिड हेराउँछ। अब तपाईहरु यहाँ सिम्बल नम्बर राख्नुभयो अनि त्यसपछि यहाँ डेट अफ बर्थ राख्दाखेरि नि यहाँ अगाडिको 20 हटाउनु होला अनि सबमिट गरेपछि तपाईहरुको रिजल्ट सो गर्छ। केही समस्या आयो भने कमेन्ट गर्नुहोस्, म तपाईहरुलाई रिप्लाई गर्नेछु। हस्, धन्यवाद।